हेलो साथीहरू, आज चाहिँ हेर्नुहोस् है, म चाहिँ तपाईहरुको पिगमेन्टेसनको लागि है, चायाको लागि, दाग धब्बाको लागि चाहिँ फेरि एउटा क्रिम लिएर आएको छु है। हामीले चाहिँ होम रेमेडी चाहिँ अब एउटै कुराहरू चलाइरहेको हुन्छौँ, तर धेरै प्रकारले हामीले लाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा चाहिँ एलोभेरा जेल हो है। यो चाहिँ मैले किनेको एलोभेरा जेल हो। तपाईहरुले चाहिँ फ्रेस एलोभेरा पनि चलाउन सक्नुहुन्छ, तर फ्रेस एलोभेरामा बनाउनु भयो भने चाहिँ स्टोर गर्नु चाहिँ मिल्दैन साथीहरू। त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईहरुले मार्केट बेस एलोभेरा किन्नुभयो भने राम्रो हुन्छ है। 50 रुपियाँमा पनि पाउँछ है एलोभेरा जेल चाहिँ, पतञ्जलीको चाहिँ। यो चाहिँ मेरो चाहिँ अब ठुलो छ है, म चाहिँ एक चम्ची बनाउँदैछु, अलिक बेसी नै बनाउँदैछु है। हेर्नुहोस् है, एक हालेको छु, अझै हाल्दैछु, यी 2 चम्चा। यो चाहिँ क्रिम चाहिँ बनाएर राख्ने हो है, राखेर चाहिँ तपाईहरुले चाहिँ लगाउनु पर्ने हुन्छ है। त्यसको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ एलोभेरा जेल भयो। अर्को चाहिँ मलाई चाहिन्छ यो चाहिँ फिटकेरीको पाउडर, एकदमै राम्रो हो। त ड्राई स्किन हुनेहरूले चाहिँ अरू चिज पनि एड गर्नुपर्ने हुन्छ, म तपाईहरुलाई भन्छु है। यो चाहिँ फिटकेरीको पाउडर हो। यसलाई चाहिँ म एक चम्चा हाल्दैछु। हेर्नुहोस् है, भिजेको छ नि त मेरो, एक चम्चा हाल्दैछु यसमा। एलोभेरा जेलमा चाहिँ एक चम्चा चाहिँ फिटकेरीको पाउडर। यसलाई चाहिँ एलम पनि भन्छ है, एलम भन्छ। यसलाई चाहिँ हाल्दाखेरि चाहिँ अलिक फाटेको टाइपको हुँदो रहेछ है। अस्ति त फाटेको थिएन, कुनि कसरी फाटे है। केही पनि हुँदैन साथीहरू, फाट्यो भने पनि केही हुँदैन। हेर्नुहोस् है, यो एलोभेरा र फिटकेरी चाहिँ अब यसरी पाउडर हाल्यो भने चाहिँ फाट्छ रहेछ, फाट्छ होइन। तर तपाईहरुले चाहिँ यसमा डल्लो एलोभेरा छ, डल्लो फिटकेरी छ भने चाहिँ तपाईहरुले त्यसलाई 20 मिनट जस्तो चाहिँ एलोभेरा जेलमा चाहिँ डुबाएर यसो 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 चलाएर राख्नुभयो भने चाहिँ त्यसले एकदमै राम्रो गर्छ है। हेर्नुहोस् है, यो चाहिँ फाट्यो है, खै अस्ति त मेरो फाटेको थिएन, के भएछ है, यो फाट्यो। हेर्नुहोस् है, म चाहिँ बनाएर राख्छु यसलाई है। अब यसलाई चाहिँ तपाईँहरूले स्टोर गर्नु मिल्छ, केही पनि हुँदैन, यो फाटे पनि केही पनि हुँदैन। यो भयो होइन। यो चाहिँ तपाईँको ओइली स्किन हुनेलाई चाहिँ ठिकै छ, यतिकै लाउनु फेरि मिलिहाल्छ होइन। के भन्छ, यो फिटकेरीले चाहिँ एकदम ड्राई गराउँछ नि त हाम्रो स्किनलाई। ड्राई स्किन जो जसको छ तपाईँहरूले चाहिँ यसमा चाहिँ आलमन्ड ओइल हाल्नुपर्ने हुन्छ है। आलमन्ड ओइललाई चाहिँ तपाईँले अब कति एक चम्चा, 2 चम्चा, एक चम्चा जस्तो हाल्नुहोस् न, जतिको बनाउनुहुन्छ त्यति नै आलमन्ड ओइल हाल्नुहोस् है। जति तपाईँले एलोभेरा जेल हाल्नुहुन्छ त्यसको चाहिँ आधा चाहिँ आलमन्ड ओइल हाल्नुहोस्। अनि आलमन्ड ओइल हालेर भिटामिन ई को क्याप्सुल पनि हाल्नुपर्ने हुन्छ है, जसको चाहिँ ड्राई स्किन छ। यो चाहिँ तपाईँको क्रिमै हो, तर पानी पानी भएको छ, तर के हुँदैन। यसलाई चाहिँ तपाईँले जहाँ जहाँ पिगमेन्टेसन छ, तपाईँको दाग छ, त्यहाँ चाहिँ यसरी लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, अब प्रायः जस्तो मान्छेको कहाँ हुन्छ पिगमेन्टेसन, त यहीँ त हुन्छ है, केटीहरूको यहीँ हुन्छ प्रायः पिगमेन्टेसन। यसले चाहिँ एकदमै राम्रो गर्छ, तपाईँहरूलाई थाहा होला होइन, जतिजनाले लाउनु भएको छ तपाईँहरूलाई थाहा छ, यसले चाहिँ एकदमै राम्रो गर्छ। कतिको यहाँ नोजमा हुन्छ, कतिको यहाँ हुन्छ है। यो लगाएर चाहिँ तपाईँले चाहिँ 20 मिनट चाहिँ तपाईँले यसलाई एकछिन एकछिन मसाज गर्नुपर्छ है। यसरी लगाएपछि चाहिँ एकछिन यसलाई मसाज गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ स्किनमा 20 मिनट राखेर चाहिँ फेरि वास गर्नुपर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् है, यो अलिक फाटेको छ, पानी पनि भएको छ, केही पनि हुँदैन यसलाई राख्दाखेरि। हेर्नुहोस् है, अब यसलाई चाहिँ तपाईँहरूले यत्तिकै राख्नुपर्ने हुन्छ। यसमा तपाईँले नरिवलको तेलहरू हालेर क्रिम बनाएर राख्दाखेरि पनि हुन्छ है। तर यो फिटकेरी बेसी हाल्यो भने चाहिँ फाट्छ नि त, फाट्दो रहेछ। म चाहिँ प्रायः कम्ती हालेर बनाउँथेँ, तर अब खासमा चाहिँ अब यसरी क्वान्टिटी मिलाएर अलिक बेसी हालेर बनाउनु भयो भने चाहिँ तपाईँको पिगमेन्टेसनको लागि एकदमै राम्रो काम गर्छ। यो चाहिँ तपाईँले के भन्छ, घरमा बस्नुभयो भने चाहिँ बिहानहरू लगाउँदा पनि हुन्छ, बिहान र बेलुका 2 टाइम गरेर लगायो भने पनि हुन्छ, नभए चाहिँ एक टाइम लगाइकन चाहिँ जति बेला भ्याउनुहुन्छ त्यति बेला एक टाइम लगाएर चाहिँ मजाले वास गरेर यसरी मार्नुपर्ने हुन्छ है तपाईँको पिगमेन्टेसन भएको एरियामा। है सबैतिर नलगाए पनि हुन्छ है, लगाएर चाहिँ अब तपाईँले यसलाई स्टोर गरेर फ्रिजमा राख्नु पनि सक्नुहुन्छ अनि तपाईँले डेली युज गर्न सक्नुहुन्छ। तर बेसी बेसी नबनाउनुहोस् है। कुनै पनि होम रेमेडी बेसी बनाउनु हुँदैन, किनभने लङ स्टोर गर्नु मिल्दैन नि त है। हाम्रोमा हामी त्यस्तो केमिकलहरू युज गर्दैन, त्यसले गर्दा चाहिँ कम्ती कम्ती क्वान्टिटीमा बनाएर पिगमेन्टेसन एरियामा चाहिँ यसरी लगाउनुहोस् न है। अन्त वास गरेर चाहिँ एज it is moisturiser चाहिँ एकदमै मस्ट हो है, हाम्रो स्किनमा एकदमै मोइस्चराइजर लाउनै पर्छ। अनि सनस्क्रिन दिउँसो लगाउनु भएको छ भने चाहिँ सनस्क्रिन पनि एकदमै इम्पोर्टेन्ट हो हाम्रो फेसको लागि है। होम रेमेडी लाउँदा चाहिँ तपाईँहरूले अलिकति घामहरूदेखि चाहिँ अलिकति आफ्नो स्किनलाई चाहिँ जोगाउनु पर्ने हुन्छ, एकदमै राम्रो काम गर्छ है साथीहरू।